आइपुग्नलाई हामीले नै नक्सा खोज्दै एकदमै धेरै अप्ठ्यारो गरेर आएको भनेदेखि हजुरहरूले कसरी आउनुभयो होला त्यो म कल्पना गर्न सक्छु। यो व्यवस्थापनको लागि जुन मिडियाहरूमा काम गर्दै आउनुभएको हाम्रो पत्रकार साथी सुरेश श्रेष्ठजीले जुन योगदान दिनुभएको छ यो कार्यक्रमको लागि, त्यसको लागि म व्यक्तिगत तथा संस्थागत नेसास परिवारबाट एकदमै धेरै धन्यवाद उहाँलाई। उहाँको यो कार्यको लागि सबैजनालाई एकपल्ट थपडी बजाएर धन्यवाद ज्ञापन गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। नेसास नेपाली साहित्य समाज दक्षिण कोरिया 2012मा स्थापना पश्चात विभिन्न कार्यक्रम, रचना वाचन कार्यक्रम, एकल कविता वाचन, बहस कार्यक्रमहरू, विभिन्न खालको कार्यक्रमहरू गर्दै आए पनि, साहित्यको क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आए पनि यो पल्ट भने पृथक कार्यक्रम लिएर आएको छ, जो हजुरमाझ विदितै भइसक्यो होइन। त्यसमा चाहिँ हामीले कथा, कविता, गजल, गीत, मुक्तकहरू हुँदाहुँदै गीतलाई पनि साङ्गीतिक रूपमा अगाडि ल्याएर नेपालको सङ्गीत क्षेत्र, नेपाल अझ यो प्रवासको ठाउँमा, अझ कोरियामा काम, जसमा चाहिँ कोरियाको ठाउँमा जहाँ श्रमलाई चाहिँ सम्मान गरिन्छ, जहाँ आफूले काम गर्ने समयमा यति धेरै यति धेरै इमान्दार र व्यस्त भएर काम गरिन्छ, विश्वको धेरै देशहरूमध्येमा यो छुट्टै देश हो। यस्तो व्यस्त समयमा पनि आफ्नो शब्दलाई सङ्गीतमा कसरी ढाल्ने, गाउने साथीहरूले कसरी गाउनु, उहाँहरूको त्यो पृथक प्रयासहरूलाई पनि नेसासले मध्यनजर गर्दै उहाँहरूलाई एउटा प्लेटफर्म बनाइदिन सक्यो भने नेसासले यो गरिराखेको काममा अनौठो र राम्रो अनि फेरि प्लस के गर्ने साथीहरूलाई चाहिँ हामीले ऊर्जा थप्न सक्छौँ कि भन्ने एउटा जुन मानसिकता लिएर एउटा टिमवर्कमा हामीले यो काम सुरु गऱ्यौँ। यो लगभग 1 वर्ष 13 महिना नै भयो भन्दा पनि हुन्छ। त्यो पहिलो दिन थियो जुन दिन हामीले यो एल्बमको कुरा निकालेको थियौँ, त्यो दिन नै मैले नेसासको कार्यभार आफ्नो शिरमा लिएको थिएँ। लगभग आज 13 महिनाको यो यात्रामा कम्प्लिट भएको छ। यसमा 15जना सर्जकहरू हुनुहुन्छ, शब्द लेख्नुहुने, देशमै नेपालका वरिष्ठ गायकहरू, वरिष्ठ सङ्गीतकारहरूको साथमा हामीले केही नयाँ आवाज, नयाँ सङ्गीतकार र हामी शब्द लेख्ने त प्राय नयाँ नै छौँ, नयाँ शब्दहरूलाई केही नयाँ पुरानो सङ्गीतकार, पुरानो गायकहरूसँग एउटै लय, एउटै सतहमा उभ्याएर चाहिँ उहाँहरूलाई पनि एउटा इक्जाम हलमा उभ्याइदिएको छौँ र हामी पनि उभिएका छौँ। हामीले यो 15वटा गीत चाहिँ भन्दाखेरि 15वटा गीत छ, सबैको आफ्नै स्वाद छ, आफ्नै भाका छ, आफ्नै त्यसले दिन खोजेको कुराहरू छ। त्यसमा पनि हामीले भोलिको दिनमा एक ठाउँ बसेर यो 15वटा गीत सुन्यौँ भने आफैलाई म कुन ठाउँमा छु भन्ने गरेर जज गर्न सकिन्छ। र अर्को कुरा, नयाँ गायकहरू, हाम्रो स्थापित गायकहरूसँग नयाँ गायकहरूलाई उभ्याएर उहाँहरूले पनि म कुन ठाउँमा छु, मैले चाहिँ के कमजोरी पाएको गरेको छु र मैले अझ के ठाउँ कुन ठाउँमा चाहिँ मैले आफूलाई सम्हाल्न सक्नुपर्छ, मैले सङ्गीत गर्दा कहाँनिर अलिकति चुहावट भएको छ र अझ कहाँनिर कसिँदै जानुपर्छ भन्ने कुराहरू उहाँ आफैले पनि जज गर्न सक्नुहुन्छ त्यो ठाउँमा। भनेपछि यो तपाईँहरूकै लागि पनि यो एल्बममा समावेश हुनुभएको साथीहरूको लागि आफैले आफैलाई जज गर्ने ठाउँ हो। र जुन साथीहरूले यो सिडी लगेर भोलि सुन्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले यस्तो गीत गाउनुभएको छ, अझ बढ्दै जानुहोस्, यहाँहरूलाई हौसला दिने पनि हुनसक्छ र हजुरले कमजोरी कहाँनिर कमजोरी छ भने हजुरले त्यो औँल्याउनु पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले यही सोचहरूलाई समेटेर एउटा एल्बम बनायौँ। यो एल्बम बनाउनुमा नेपाली साहित्य समाज एउटा ठाउँ मात्र हो, प्लेटफर्म मात्र हो। यसमा जे गर्नुभएको छ त्यो 15वटा सर्जककै छ सबै कुरा। त्यहाँनिर हामी चाहिँ एउटा मात्र एउटा गमला भइदिएको छौँ। हजुरहरू कसैलाई मेरो कुराले अप्ठ्यारो परेको भए म माफी माग्छु होइन, र बिदा पनि हुन्छु। हजुरलाई त्यस्तो अप्ठ्यारो छ नभए अलिकति सुनिदिनुहुन्छ भने म अगाडि बोल्छु। यो यहाँहरूको जुन यो 15वटा गीत छ, उहाँहरूकै जति गर्नुभएको छ उहाँहरूले नै हो। नेपाली साहित्य समाज एउटा गमला मात्र हो, तपाईँहरू फुल हो, सुवास दिने फुल हो र विभिन्न खालको फुल हो। त्यहाँ त्यो फुलहरूको सुवासले नै यो एल्बम भोलि सुन्दै जाँदा बजारमा आइसकेपछि मगमगाउँदै जानेछ। र अहिले यो सङ्गीतको रूपमा एउटा शब्द भएर अडियोको रूपमा आएको छ। भोलिहरू कोरियाको ठाउँमा धेरै भिजुअलहरू भइरहेको छ, यहाँहरूले पनि यसमै अझ फक्रिएर भिडियो गर्न सक्नुहुन्छ। यहाँहरूले त्यसबाट आफूलाई नयाँ बाटोमा कसैले अब कुन तरिकाले लिने, यहाँनिर गायक पनि यहीँबाट हुनुहुन्छ, केही गायकहरू सब सङ्गीतकारहरू हुनुहुन्छ भनेपछि यहीँबाट भोलि मोडलिङ गरेर यो भिडियोहरू राम्रो बनाएर अझ प्रमोट गर्न सक्नुहुन्छ। यो धेरै तरिकाले हजुरहरूले विचार गर्नुभयो भने यो धेरै राम्रो एल्बम बनेको छ। मैले चाहिँ अहिलेसम्म गरिराखेको यो नेपाली साहित्य समाजको जुन कविता वाचन, गजल, मुक्तकहरूभन्दा यो पृथक शब्दलाई कहिल्यै पनि नमर्ने तरिकाले एउटा सङ्गीतको रूपमा, गीतको रूपमा कसैको आवाजमा भरेर हामीले ल्याएका छौँ। यो कहिले पनि मर्दैन भन्ने मैले विश्वास लिएको छु। र 15 जना जो सर्जकहरू हुनुहुन्छ, यसमा सङ्गीत गर्नुहुने सङ्गीतकारहरू हुनुहुन्छ, आवाज दिने गायकहरू हुनुहुन्छ, उहाँहरूको सबैजनाको सम्मिश्रणमा जुन गीत बनेको छ, यो गीतलाई पनि अझ व्यक्तिगत रूपमा मात्र हामीले नभएर संस्थागत रूपमा योबाट केही आएको इन्कमलाई चाहिँ कुनै सामाजिक संस्थामा सहयोग गर्न पायो भने यसको भविष्य अझ उज्जवल रहन्छ भनेर मैले नै मेरो साथीहरूलाई, मेरो टिममा हुनुभएको सबैजनालाई चाहिँ एक ठाउँमा जम्मा गरेर सल्लाह गरेँ। यदि योबाट आएको हामीले केही इन्कमलाई चाहिँ सामाजिक सेवामा प्रयोग गऱ्यौँ भने कस्तो हुन्छ त भन्दाखेरि यो एकदम राम्रो कुरा भन्ने सबैजनाले हमा गर्नुभयो।